नेपालमा पहिलो पटक सायद कसैले यस्तो भिडियो युट्युबमा नहालेको होला। त्यसैले नमस्ते, स्वागत छ एनिमे लभर्सहरूको लागि एनिमे तमासाको फर्स्ट एपिसोडमा। हप्ताका केही एनिमे रिलेटेड न्युजहरू हजुरहरूको मोबाइलको स्क्रिनको अगाडि। त्यसैले आफ्नो बेरोजगारीको 10 मिनट अझै सदुपयोग गर्न हुन अनुरोध छ। एउटा त न्युज अनि त्यसमाथि एनिमे, एनिमेको न्युज, त्यो पनि फेरि नेपालमा।
उत्सव की तयारी करो।
र अब आजको फर्स्ट न्युज रहेको छ वान पिसबाट। वान पिस सिजन 2 को लाइभ एक्सनको नयाँ टिजर आइसकेको छ, तिमीहरू हेर्न सक्छौ, स्क्रिनमा छ। र यो वाला टिजरमा हामीले हेर्न पायौँ केही नयाँ क्यारेक्टरहरू,
They are Baroque works.
हाम्रो स्ट्र ह्याट्सहरू,
Nothing we can't take on.
अनि केही नयाँ आइल्यान्डका ग्लिम्सहरू।
The Straw Hat Pirates.
You've got to be
र यो टिजरमा मेन फोकसमा थिइन् रबिन चान, र लफडा पनि रबिनकै नाममा भयो। र सरी सरी मैले नाम भनेर लफडा रबिनको स्किनको रङको कारणले भयो।
Whisper.
These guys are
अनलाइनमा वान पिस फ्यान्सहरूको भनाइ छ कि रबिन काली किन चाहिँ गोरी हुनुपर्ने उसले। यो त्यही फ्यान्सहरू हुन् जसले चप्परको फर्स्ट लुक हेर्दाखेरि सिट भनेका थिए। यिनीहरूलाई वान पिस फ्यान होइन, सेलेस्टियल ड्रागन फ्यान्स भन्दा हुन्छ। र अब नेक्स्ट न्युज रहेको छ जेजेके र हेल्स प्याराडाइसबाट। जेजेके को सिजन 3 को दुईटा एपिसोड रिलिज भइसकेको छ अनि हेल्स प्याराडाइसको एउटा एपिसोड रिलिज भइसकेको छ। अहिले तिमीहरू यो भिडियो हेर्दैछौ मतलब जेजेके को तेस्रो एपिसोड पनि रिलिज भइसक्यो। दुवैको फेरि बबाल एनिमेसन छ। दुवै एनिमेको स्टुडियो फेरि माप्पा भएपछि कम्प्लेन गर्ने ठाउँ नै रहेन। एनिमेसन कस्तो हुन्छ त्यो हामी सबलाई थाहा छ। MAPPA can turn water into wine. फलामलाई छोएर गोल्ड बनाउन सक्ने एबिलिटी छ माप्पासँग। र मेरो ओपिनियन सुन्छ भनेपछि हेल्स प्याराडाइस 7.5 आउट अफ 10 र जेजेके 9 आउट अफ 10। र रिसेन्ट एपिसोड पनि राम्रो थियो र मैले हेर्ने एपमा चाहिँ 9.6 आउट अफ 10 को रेटिङ थियो। र यसबारेमा मेरो फर्स्ट रियाक्सन यदि हेर्ने मन छ अथवा रिभ्यू हेर्ने मन छ भनेपछि सर्ट्स भिडियो हालेको होला, म त्यहाँबाट हेर्न सक्छौ। र जेजेके को जो नयाँ एपिसोड थियो एपिसोड नम्बर 3, त्यसमा चाहिँ विशेष गरी कलिङ गेम्सका रुल्सहरू र केन्जाको को हो र के प्लान छ भनेर तेङ्गेनले चाहिँ एक्सप्लेन गरेको छ। र सँगसँगै फ्री रेनको पनि सिजन 2 को एपिसोडहरू आउँदैछ। सायद तिमीहरू यो भिडियो हेर्दैछौ भनेपछि लगभग आएको नै होला भन्ने आशा गर्छु। एडिटर, thank you editor. र यदि हेरिसक्यो भनेपछि कमेन्ट आफ्नो ओपिनियन दिन सक्छौ कस्तो लाग्यो भनेर। यदि मेरो ओपिनियन भन्छौ भनेपछि म फ्री रेनको लागि धेरै एक्साइटेड छु। यदि एपिसोड आयो भनेपछि एउटा न एउटा भिडियो मजाले हाल्छु फ्री रेनमाथि, सर्ट्स भिडियो भए पनि हाल्छु। र अब लास्ट न्युज रहेको छ हन्टर हन्टरबाट।
उत्सव की तयारी करो।
हन्टर हन्टरको लेटेस्ट न्युज आएको छ कि च्याप्टर नम्बर 413 कम्प्लिट भइसकेको छ एकचोटि।
उत्सव की तयारी करो।
र यदि यो न्युज सुनेर खुसी हुन लागेको छ भनेपछि च्याप्टर नम्बर 414 को म्यानुस्क्रिप्ट पनि कम्प्लिट भइसकेको छ। अब गएर
उत्सव की तयारी करो।
एकचोटि त मलाई आफ्नो यो कानमा भरोसै भएन, विश्वासै लागेन कि तोगासीले ओडाको लेभलको कन्सिस्टेन्सी पाएकै हो र के हन्टर हन्टर यही वर्ष सकिन्छ र?
सपने देखना अच्छी बात है।
ए, ज्यादा बोलेँ मैले, तर पनि फाइनली एक डिकेटमा एउटा च्याप्टर आउने प्रथा एन्ड भए जस्तो लाग्यो। म खुसी छु मनैदेखि। र यदि यही स्पिड हो भनेपछि के थाहा 1-2 वर्षमा नै हन्टर हन्टर फिनिस हुन्छ भन्न टाइम लाग्दैन।
सपने देखना अच्छी बात है।
एक त हन्टर हन्टरको स्पिड यस्तो थियो कि माङ्गाको अहिले जो दुई च्याप्टर लगातार जो न्युज पाउन लाग्छ मलाई त अचम्म लाग्न लाग्छ, यति स्पिड जान लाग्छौँ हामीहरू। ल आजको लागि यति नै, ट्रेन्डिङ तमासाको समाचारहरू यहीँ समाप्त हुन्छ। यदि तिमीहरूलाई पार्ट 2 हेर्ने मन छ भनेपछि पार्ट 1लाई थोरै माया देखाऊ, नत्र सकियो। न म गएँ भर्सेस म्याच गराउन, मलाई मतलब छैन। राइट साइडमा एउटा भिडियो होला, लेफ्ट साइडमा एउटा अर्को भिडियो होला, खतरा खतरा भिडियो। त्यो हुनाले चाहिँ आजको लागि यति नै, बाई बाई।